मङ्गल ग्रहमा बुद्धको मूर्ति भेटाए, कसरी भेटाए
त्यहाँ जानेहरू लिएर गए।
होइन? त्यो हिसाबले त बुद्ध धर्म त वास्तवमा हेर्ने हो भने प्राचीन धर्म भन्दाखेरि पनि हुन्छ।
धेरै पुरानो।
अब प्राचीन धर्म किन हुँदैन भन्दाखेरि पहिला पनि बुद्धहरू थिए, शाक्यमुनि बुद्धहरूभन्दा पनि पहिला धेरै बुद्धहरू थिए, हेर्नुहोस् होइन।
ए
भू बुद्धहरू त्यति बेलामा 80,000, 70,000, 60,000 मान्छेको आयु पुगेर मर्ने बेलादेखिको त्यो बुद्धहरूको ज्ञान प्रसार प्रसार भइरहेको।
अनि त्यति बेला त
यदि गोर्खाली के अरे सैनिकहरू चाहिँ फिर्ता नेपालमा आएर त्यो हाल कस्तो हुन्छ त, हालात कस्तो हुन्छ त, के हुन्छ?
उनीहरूको सुरक्षाको ग्यारेन्टी के हुन्छ?
अब यहाँ त के हुन्छ भने नेपाल हमारा है भनेर भन्थे के, बुझ्नु भएन? अब के छ भन्दाखेरि भने अब सैनिकहरू नेपालबाट गइरहेछ, त्यसले तलब दिइरहेको छ, मजाले खुवाइरहेको छ। अब कुरो के भने त्यहाँ संरक्षण गरिरहेको छ। अब त्यो नेपाललाई त सानो देशलाई हो, जे भन्दा पनि जे गर्दा पनि हुन्छ भनेर त्यो एउटा हेपेर गरेको थियो।
भने नि हुन्छ, हेपे पनि हुन्छ।
नाम सूर्यकुमार घिसिङ हुँ, म 4 अवतार लिएको व्यक्ति हुँ
हजुर
र म सानै उमेरदेखि लिएर मैले बुद्ध ग्रन्थहरू, बुद्धको जति पनि एउटा सम्बुद्ध लिपिमा मैले ग्रन्थहरूमा अभ्यास गरेँ।
हजुर
त्यही सिलसिलामा म दार्जिलिङमा पनि बसेर 11 वर्ष बसेर मैले चाहिँ अभ्यास गर्ने मौका पाएँ। त्यसपछिबाट म बनारसमा गएर 3-4 वर्षसम्म मैले त्यहाँ अभ्यास गर्ने एउटा मौका पाएँ।
हजुर।
त्यसपछिबाट म आएर अहिले म महायानबाट वज्रयानको डिपार्टमा चाहिँ अहिले त म अलिकति क्रियाशील छु।
तपाईँको जिम्मेवारी त्यो समुदायभित्र त्यो छ, त्यो अवस्थामा हुनुहुन्छ।
हजुर
अब आज हामी खास गरिकन तपाईँसँग बौद्ध धर्मावलम्बीहरूले आफ्नो धर्म प्रचारको लागि अथवा बुद्ध दर्शनको प्रचार प्रसारको लागि अहिले के कस्तो गतिविधि गरिरहनु भएको छ भन्ने कुरा पहिलो प्रश्न गरेर त्यसपछि अरू विषयमा हामी जानेछौँ सर।
हस्। अब मुख्य कुरो बुद्ध धर्मको प्रचार प्रसारको सिलसिलामा चाहिँ केही कमी भएको भनेको कुरो मैले पनि महसुस गरेको छु। किन भन्दाखेरि पनि जति पनि सम्बुद्ध लिपिमा हामीले अभ्यास गरेको छौँ, सम्बुद्ध लिपि भनेपछि टिबेटन भाषामा भयो, टिबेटन भाषा जनसमुदायमा त्यो पुर्याउन सकेको छैन,
हजुर,
त्यो सन्देश पुर्याउन सकेको छैन।
त्यो अन्य भाषामा त्यसको उल्था गरेर त्यसको प्रचार गर्ने कुरामा कमी भएको हो।
अब हजुर, अब हो, अब मैले चाहिँ मेरो तर्फबाट चाहिँ हर तरहले म कोसिस गर्दैछु, किनभने प्रत्येक व्यक्तिहरूले पनि यसमा चाहिँ आचार्यहरू होस्, अब पण्डितहरू होस्, चाहे रिम्पोछेहरूले पनि होस्, नेपाली भाषामा चाहिँ व्यापक रूपमा चाहिँ अहिले प्रचार प्रसार गरिदिएको भए सायद बौद्ध धर्मको एकदम फस्टाएर आउने त्यो पनि थियो।
हो,
तर यहाँ के भयो भन्दा पनि थोरै सीमितमा कस्तो खालको किसिमको क्रियाकलापहरू भयो भन्दाखेरि जसलाई आवश्यकता छ उसलाई सिकाइदिने, अरूलाई नसिकाउने, प्रचार प्रसार त्यति कमी हुने भयो।
अरूलाई नसिकाउने, नसिकाएपछि प्रचार पुगेन। तपाईँको जिम्मेवारीभन्दा अगाडि अन्य पोस्टहरूमा रहेका धर्मगुरुजीहरूको भनाइ यो विषयमा के छ?
यो भनेको अनुसार के छ भने जति पनि गुरुहरू छन् उहाँहरू टिबेटन भाषा टिबेटनहरू छन्, कोही भुटानीहरू छन् होइन, कोही शेर्पाहरू छन्।
हजुर।
यिनीहरू चाहिँ के छ भन्दा पनि आफ्नो भाषामा आफ्नो व्यक्तित्व, आफ्नो जातित्वलाई मात्रै पनि बढी फोकस गर्यो।
ए
हुन त अहिले पनि धेरै जस्तो चाइनाहरू जस्तो अमेरिकनहरूलाई पनि अभ्यास त गरिरहेको छ, तर के भन्दाखेरि पनि अमेरिकनलाई अभ्यास गर्यो त्यो अमेरिकामै पुग्यो,
हजुर, उता सर
जापानमा गर्यो जापानको व्यक्तिहरूलाई गरे जापानमै पुगे, चाइनालाई गर्यो चाइनामै पुग्यो, तर नेपाललाई के त? मेरो मान्यता यो
र नेपालमा कति प्रतिशत हुनुहुन्छ तपाईँहरू बुद्ध धर्मावलम्बीहरू?
धेरै छन् हजुर, धेरै छन्, धेरै छन्। तर पनि एउटा के छ भने पनि उहाँको क्रियाकलापहरू चाहिँ कतिपय जसले बुद्ध धर्म मान्ने व्यक्तिहरूले पनि थाहा छैन कि हिन्दू के हो, बुद्ध धर्म के हो भन्ने कुरो चाहिँ अन्यलमा परेको छ कि।
ए हजुर,
अन्यलमा परिसकेपछि के भयो भन्दाखेरि भने पनि जे धर्म माने पनि त्यही रहेछ, ठिकै रहेछ भनेपछि म गएँ नि त, भयो भने त्यस्तो खालको।
जुन माने पनि भयो भन्ने खालको। तर बुद्ध धर्म, हिन्दू धर्म र बुद्ध धर्म बिचको भिन्नता होइन, बुद्ध धर्म मान्नेहरूले अँगाल्नु पर्ने संस्कार त हिन्दूभन्दा त फरक होला नि त।
अब हिन्दू भन्दाखेरिमा चाहिँ यहाँलाई के अवगत गराउन चाहन्छु भन्ने, हिन्दू भनेको चाहिँ पहिला सुरु नम्बरमा यो के अरे रसामा ककसिया भन्ने ठाउँमा चाहिँ बसोबास गरेका थिए।
ए हजुर।
अनि त्यो व्यक्तिहरू इन्डियामा आएर धेरै दुःखहरू कष्ट गर्नुभयो।
ए।
अरब कन्ट्रीको एउटा राजदूत आएर तिमीहरूले धेरै दुःख गरेको हुनाले तिमीहरू हिन्दुस्तानमा बसेको हुनाले तिमीहरू हिन्दू है भनेर चाहिँ नामाकरण गरेको हो। अब यो कुरो पनि हिन्दू धर्म मान्ने व्यक्तिहरूले पनि महसुस गर्नुपर्ने कुरा हो। मैले उहाँहरूलाई नराम्रो भन्नु खोजेको त होइन।
रसियाको ककेससबाट आएकाहरू कुन समुदायका हुनुहुन्थ्यो?
त्यो चाहिँ खास चाइना रसियनहरू हुन्। पछि गएपछि इन्डियामा गएँ, इन्डियामा गइसकेपछि केही ब्राह्मण धर्महरू मान्न थालेँ। ब्राह्मण धर्म मानिसकेको व्यक्तिहरू चाहिँ अहिले जुन बाहुन छेत्री भनेकोहरू छन् यिनीहरू हुन्। अनि यिनीहरूको सभ्यता भनेको चाहिँ सिन्धु घाटी भन्ने सभ्यता हो।
सिन्धु घाटीको सभ्यताबाट विकसित भएको।
सिन्धु घाटीबाट चाहिँ उत्पत्ति भएको भनेको। सिन्धु घाटी मात्रै नभन्नु, उहाँ चाहिँ काकासिया भन्ने ठाउँमा चाहिँ बसोबास गरेका व्यक्तिहरू हुन्।
ए
अरे अब इन्डियामा आए, इन्डियाबाट नेपालमा आए। यिनीहरू उहाँहरू चाहिँ मनसाय के होला, हामी नेपाली हौँ भनेको हो त, नागरिकता पाइसकेपछि नेपाली त जो पनि नेपाली हो भइहाल्यो।
भयो हो।
तर उहाँको चाहिँ के भन्दाखेरि भने उहाँहरूको जाति त नेपाली होइन, आर्यन भनिएको छ।
आर्यन महावंशी।
हजुर, त्यो हो। त्यसले गर्दाखेरिमा चाहिँ के छ भन्दाखेरि भन्यो भने अब यहाँ के नमिलेको भन्दाखेरि भन्यो भने यदि ब्राह्मण धर्म मान्ने हो कि यदि श्रमण धर्म मान्ने हो है। अब श्रमण धर्म मान्ने व्यक्तिहरू जति पनि भने राम कृष्णहरू जतिको कुराहरू आए त्यो त श्रमण धर्म मान्ने व्यक्तिहरू थिए।
श्रवण र हिन्दूमा के फरक हो थोरै?
श्रमण भनेको कुरो चाहिँ सनातन धर्म हो। हजुर हजुर।
ए सनातन धर्म हो।
अब यो हामीले सनातन धर्म हामीले पनि भन्नु सक्छौँ हाम्रो बुद्धिस्टहरूमा पनि।
हिन्दू सनातन भनिन्छ नि, त्यही हो।
हजुर हजुर।
ए
अनि उहाँहरूको त के भने वैदिक धर्म अनि त्यहाँबाट चाहिँ ब्राह्मण धर्ममा चाहिँ वैदिक धर्महरू हो कि भाग बाँडेको छ।
त्यहाँ पनि विभिन्न भागमा बाँडिएको छ होइन?
पछि श्रमण धर्ममा पनि समावेश भएका छन्। श्रमण धर्ममा पनि गरेका क्रियाकलापहरू पनि अँगालेका छन्
ए संस्कारको रूपमा।
संस्कारको रूपमा। त्यस्तो खालको।
अनि यो अब यो पछिल्लो चरणमा खास गरी नेपालमा विभिन्न धर्म प्रचार गर्ने धर्म प्रचारकहरूको सङ्ख्या पनि बढ्दो छ। हिन्दू धर्म मान्नेहरूले पनि त्यो अघि हामीले व्याख्या गरे जस्तो विभिन्न भागहरूमा बाँडिएको छ, उहाँहरूले पनि आफ्नो ढङ्गले क्रियाशील भइराख्ने होइन। अनि त्यसै गरी बौद्ध धर्मावलम्बीहरूको पनि त्यही खालको एउटा खालको संस्कारबाट हुर्किएर आउनु भएको छ होइन। अनि त्यसै गरी अब अन्य धर्मावलम्बीहरू पनि नेपालमा हुनुहुन्छ हुनलाई होइन।
हजुर।
धर्म निरपेक्ष भइसकेपछि राज्यको एउटै धर्म भन्ने त भएन होइन। तर धर्मनिरपेक्ष नेपाल भइसकेपछि क्रिस्चियनिटी बढ्यो होइन। अब यो प्रभावमा पारेर चाहिँ प्रलोभन देखाएर धर्म प्रचार गरियो भन्ने एउटा खालको आरोप छ। बुद्ध धर्मावलम्बीहरूलाई के त्यस्तो लाग्छ?
आफ्नो धर्म प्रचार प्रसार गर्नुको लागि ठिकै होला मेरो विचारमा चाहिँ। तर कतिपय जस्तो के हुन्छ त भन्दाखेरि पनि विदेशी धर्म हो नि, विदेशबाट आएको धर्म हो, तर यहाँ स्वदेशी धर्मलाई पनि आँच आउने कुरो भयो कि यो कुरालाई चाहिँ राम्रो लागेन मलाई चाहिँ त्यसो गर्दाखेरि।
त्यो गर्दा त्यसो गर्दा
किनभने कतिपय जस्तो हाम्रो देवी देवताहरूलाई शैतान भनेर भन्छ कि, त्यो शैतान भनेर भन्नु अधिकार कसैले पनि कुनै पनि धर्मले दिँदैन,
भनेको त्यो गाली गरे जस्तो भयो।
गाली गरेको जस्तो भयो। म उहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने त्यस्तो गाली बेइज्जती नगरौँ। धर्म आफ्नो आफूले अँगालेको धर्महरू, राम्रो लागेको धर्महरू प्रचार प्रसार गर्नु कुनै पनि बेठिक त होइन। तर पनि कतिपय जस्तो चाहिँ के छ भने अब यो धर्ममा लागेपछि विभिन्न प्रकारको रोग पनि ठिक हुन्छ। अनि अब के अरे मतलब चाहिँ दुःखहरू पीडाहरू पनि सबै हट्यो। प्रत्येक धर्ममा त्यो छ हजुर। त्यो त ध्यान योगद्वाराबाट नै मनलाई शान्ति भएपछि अटोमेटिकली शान्ति भयो नि, स्वस्थ भयो नि, होइन?
स्वस्थ हुन्छ। कसैको पूजा गर्दैमा स्वस्थ भइने होइन,
भएन। अब यहाँ के छ भने ध्यान योग चाहिँ नगर्ने, कोही ब्राह्मण ल्याएर पूजा गरिदिने, कोही लामा ल्याएर पूजा गरिदिने, उसले गरी ठिक पारिदिने, त्यस्तो कुरो मात्रै गर्नु आएन हजुर।
उसले ठिक पारिदिएको भन्ने पर्ने भयो।
अब यिनीहरूको चाहिँ के भने गहिराइमा गयो, गहिराइमा जाने बेलामा चाहिँ कस्तो खालको भने ध्यान गर, यो गर, प्रभुको ईश्वर के लिनुपर्छ भने यिनीहरूको एकदमै क्रियाशील भयो।
सर, यो विभिन्न धर्म अनुसारको आफ्नो आफ्नो संस्कार र परम्परा मान्छेले अभ्यास गर्दै गर्दै जो आएको छ नि,
हजुर,
यो पछिल्लो चरणमा मैले फेरि पनि यो प्रश्न किन जोडेँ भने प्रभावमा पारेर जुन विभिन्न ठाउँमा चर्चहरू बनाउनेदेखि लिएर गाउँ गाउँमा जहाँ चाहिँ जनजातिहरूको बसोबास छ, जहाँ चाहिँ दलितहरूको बसोबास छ, जहाँ गरिब बस्तीहरू छ, त्यहाँ चाहिँ उहाँहरू पुगेर त्यसो चाहिँ गर्नुभएको भन्ने जुन खालको एउटा आरोप छ नि। अब यो धर्मनिरपेक्षता राज्य घोषणा भएसँगै त्यसले अझ बढावा पाएर गयो। यसले गर्दा त अब अन्य धर्म मान्ने मान्छेहरूमाथि, समुदायहरूमाथि अलिक त नराम्रो कुरा भएन र?
नराम्रो त भयो, तर पनि मैले भनिहालेँ पहिले पनि, किनभने कुनै पनि धर्ममा कालछानो गर्नु हुँदैन, मेरो मान्यता।
आरोप प्रत्यारोप हुनु भएन,
आरोप गर्नु त्यो गर्नु भएन। किन भन्दाखेरि भन्यो भने धर्मले कसै पनि डोमिनेट नगर भनेको कुरा छ, पायो पायो
आफ्नो प्रचार गर्न पायो, जे हो त्यो भन्न पायो, तर अर्कोलाई गाली आक्षेप लाउनु भएन।
भएन, त्यो कुरा चाहिँ बेठिक हो। म यहाँहरूको मिडियामा द्वाराबाट चाहिँ म यो कुरा चाहिँ उहाँहरूलाई पनि अवगत गराउन चाहन्छु। किन भन्दाखेरि भने कतिपय जस्तो क्रिस्चियन धर्म मान्ने व्यक्तिहरूलाई पनि थाहा छैन होला, क्रिस्चियन जेसुस क्रिस्ट भनेको कुरा पहिला चाहिँ उहाँले बुद्धको ज्ञान के अरे मतलब चाहिँ उहाँले चाहिँ अभ्यास गर्नुभएको थियो,
ए त्यसपछि पछि हो उहाँ।
अब पछि उहाँले निकाल्नुभयो भनेपछि यो कुरा नै थाहा छैन कि उहाँहरूलाई।
त्यसको भिन्नता के पाउनु भएको छ उहाँले, के बुझ्नु भएको छ?
अब भिन्नता भए पनि के भयो, ढाकछोप त भइहाल्यो, किनभने धर आफ्नो किसिमको आफ्नो तरिकाबाट आफ्नो संस्कारबाट चाहिँ लाने भइसकेपछि त कहिले पनि त आउने मैले चाहिँ लिएको छु भनेको कुरालाई त्यसले त ढाकछोप त गर्ने भयो,
लाने भयो, आफ्नोलाई राम्रो देखाउने भयो।
आफ्नो राम्रो देखाउने भयो। तर पनि म बुद्ध धर्म मान्ने व्यक्तिहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भन्दाखेरि पनि यसरी सीमितमा धर्म प्रचार प्रसार गरेर मात्रै गरेर बुद्धले दिनुभएको महान सन्देश घर दैलोमा पुग्नु सक्दैन। घर दैलोमा पुर्याउनुको निमित्त उहाँले दिनुभएको मार्गनिर्देशन, उहाँले दिनुभएको ज्ञानहरू त्यो समूहमा पुर्याउन सक्नुपर्छ, मेरो मान्यता चाहिँ।
हो,
तर के भन्दाखेरि भने अब मेन ठुलो कुरो चाहिँ के भने अब यो मतलब चाहिँ कतिपय जस्तो अब देवी देवताहरूलाई के मतलब चाहिँ के भन्छ त्यो
पूजापाठ गर्ने।
पूजापाठहरू गर्ने भनेर गरिरहेको हुन्छ। अब यो कस्तो खालको प्रक्रिया हो भन्दाखेरि भने म पुरोहित हुँ, मैले पूजा गर्नुपर्छ, पूजा गर्छु, दक्षिणा आउँछ, पारिश्रमिक भन्नु त्यसलाई, दक्षिणा त के कुरा गरौँ, पारिश्रमिक भन्नु, त्यो लिए अनि त्यसमै जीवन गुजारा गरे।
हजुर,
त्यो मात्रै होइन, धर्ममा के छ भने आफू पहिला सुरु नम्बरमा असल व्यक्ति बन्नुपर्छ,
धर्म भनेको त धारण गर्ने होला नि, त्यहाँ केही न केही त्यहाँ संस्कार होला, त्यहाँ केही अनुशासन होला होइन, के के गर्न हुने, के के गर्न नहुने, त्यो सबै कुरा होला नि त्यहाँ त।
धारणा गर्ने। हजुर, राइट, संस्कार छ पहिला चाहिँ, त्यसमा त धेरै अनुसार बुद्धमा त हजुर, म यो बुद्धमा त के छ भने 424वटा रोगहरू देखाएको छ, 253 शील पालन गर्नुपर्छ भनेर पनि देखाएको छ नि त हजुर, त्यति लामो छ।
ए त्यति लामो छ है।
त्यो पालन गर्नु सक्ने पनि गाह्रो छ। त्यो म महायानमा त 253 शील पालन गर्नु सक्ने नसक्ने भएको कारणले नै म अहिले वज्रयानमा अभ्यास गर्दैछु।
अनि सर, यो हरेक धर्महरू आफैमा लामो समयको अभ्यासबाट मात्र यो धर्म ग्रन्थको रूपमा एउटा मान्छेले अँगाल्ने संस्कारको रूपमा विकसित भएर आयो होइन।
हजुर,
विकसित भएर आउने क्रममा त्यो अन्तिम अन्तिमतिर धेरै धर्महरूभित्र अन्धविश्वास, रूढिवादी चिन्तन पनि विकास भएको छ भनिन्छ।
त्यो त एकदम लाग्छ।
तपाईँलाई विश्वास लाग्छ? जस्तै त्यो के के हुनसक्छ?
रूढिवादी भनेको मतलब
मान्छेले अँगाल्न नहुने कुराहरू पनि प्रचार भएको हुनसक्छ नि त,
हो, अब रूढिवादी भनेको कुरो चाहिँ कस्तो खालको छ भन्दाखेरि भने सर्वप्रथम त म के भन्छु भने पञ्चशील ग्रहण गर्नुपर्छ। पञ्चशील ग्रहण गरिसकेपछि नचाहिँदो कुराहरूलाई प्रचार प्रसार गर्दैनन्, राम्रो मात्रै प्रचार गर्छ।
राम्रोको मात्रै प्रचार हुन्छ,
यहाँ त के छ भने पञ्चशील पालन नगर्ने, अनि त्यहाँबाट चाहिँ अब मैले मनमा जे आउँछ कुरो र कुलो भन्छ नि हजुर, जतापट्टि लगाए पनि भयो।
जता लगाए पनि बग्छ।
त्यो गरेर धर्म प्रचार गर्नु भनेको कुरो चाहिँ वास्तवमा हेर्ने हो भने उहाँले नि त्यति अभ्यास नगरेको व्यक्तिहरू हुन्। तीहरू व्यक्तिद्वाराबाट चाहिँ धमिलो पानीलाई धमिलो बनाएको जस्तोहरू पनि त्यो देखा परिरहेछ।
बनाइएको हो। अनि सर जस्तै तपाईँको बुद्ध धर्मकै कुरा गर्दा नेपाल, चीन, मङ्गोलिया, भुटान लगायतका दर्जनौँ देशहरूमा बुद्ध धर्मको अस्तित्व अहिले पनि ठुलो छ होइन।
हजुर हजुर
अब यो यसको प्रचार प्रसार गर्नेमा ती देशहरूका ठुला धर्मगुरु, धर्म त्यो भिक्षुहरूको उहाँहरूको कुरा चाहिँ के पाउनु भएको छ? मैले अघि पनि सोधेको थिएँ यो प्रश्न, फेरि पनि किन भने चाइनामा पनि धेरै पर्सेन्ट बौद्ध मार्गीहरू हुनुहुन्छ होइन।
हजुर।
चाइना जस्तो देशले पनि बुद्ध धर्मको सकारात्मक कुराको प्रभाव को प्रचार गर्ने क्रममा कतै अलि कम भूमिका पो निभाएको हो कि?
यस्तो हुन्छ, अब बुद्धको सन्देश भनेको शान्तिको उपदेश
शान्तिको सन्देश हो,
सन्देश है। अब त्यो चाहिँ के छ भन्दाखेरि भने मानव भएर मानव जस्तो व्यवहार गर्नुपर्छ भनेर सिकाउने चाहिँ के हो भने बुद्ध धर्मले हो, मानवीयता।
मानवीयता।
हेर्नुहोस् है, मैले छोटकरीमा अरू सबैले बुझोस् भनेर हिसाबले मैले भनिरहेको छु। तर के भन्दाखेरि भने त्यो कुरा बुद्धको शिक्षा भनेको बुद्ध धर्म मान्ने व्यक्तिहरूले पनि लागू गरेको छैन।
ए आफैले नगरेपछि त अरूलाई भन्नु गाह्रो भयो,
अरूले भने कसरी भन्ने? के बुद्धले घर घरमा जाऊ, पूजा गर, पैसा कमाऊ भन्नु त भएको थिएन।
अवस्था त्यस्तो हो भन्नुभएको थिएन।
हो, पूजा गर्नुपर्छ,
उहाँले त यो यो गर्नु, यो यो नगर्नु भनेर संस्कार पो दिनुभएको हो।
हो, अब पूजा त गर्नुपर्छ, तर पूजा गर्नेको साथसाथै उहाँले पनि तिमीहरू चाहिँ ध्यान योगमा लाग, किनभने जति पनि बुद्धहरू जन्मिए, जति पनि ढाकिनीहरू भनेर भन्छ, देवीहरू अब जन्मिए, सबै यिनीहरू त्याग तपस्या योगबाट नै उहाँले ज्ञान प्राप्त भएको हो।
ए
तपाईँहरू पनि यस्तो गर्नु, किसिम क्रियाकलाप गर्नुहोला भनेर भन्नु सक्ने खालको नै हुती भएन। दुःख लाग्दो कुरो यहाँ छ कि म
मतलब त्यो समाजमा बसेर के राम्रो के नराम्रो भन्ने कुराको त्यति बेलाको समाजको व्याख्या विश्लेषण गर्ने, त्यसलाई बुझ्ने र त्यो अनुसारको नयाँ शिक्षा दिन सक्ने खालको क्षमता नभएको भन्न खोज्नु भयो।
हो त्यो भयो, म त्यही भन्छु। किन भन्दाखेरि भने म गुरु, मैले बोल्दाखेरि ठेट शब्द बोल्नु पऱ्यो नि। तपाईँसँग मैले अन्तर्वार्ता तपाईँ लिइरहनु भएको छ, मैले अब मनमा जे लागेको छ त्यो मात्रै मैले व्यक्त गरेर त भएन नि, होइन र हजुर?
यहाँको समाजको चित्र, मान्छेहरूको अवस्थाको बारेमा समाजकै पनि त व्याख्या गर्न सक्नु पर्यो, अनि पो नयाँ कुराको प्रतिपादन हुन्छ।
हजुर हजुर, त्यो गर्नु पऱ्यो। हजुर, अब कुरा के छ भने पञ्चशील पालन, मैले पञ्चशीलको धेरै कुराहरू मैले यहाँहरूलाई भने।
हो हो, यसको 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 पञ्चशीललाई नै अझ प्रचार गर्न आवश्यक देख्छु
पञ्चशीलको सबैभन्दा ठुलो कुरो हो, एकदमै यो त एकदम ग्यारेन्टेड हो। किन भन्दा भने पञ्चशीलमा फर्स्टमा के छ भने प्राणीको हत्या हिंसा नगर्नु भन्ने छ।
भन्ने छ।
2 नम्बरमा गएर चोरी नगर्नु, 3 नम्बरमा झुटो नबोल्नु। हेर्नुहोस् है, अब झुटो नबोल्नेमा फेरि तिनवटा कुरा छ, एउटा चुक्ली नलगाउनु, अर्कालाई गाली बेइज्जत नगर्नु,
नगर्नु
अनि चारमा गएपछि के छ भने मदिरा सेवन नगर्नु, एउटा अहङ्कार नगर्नु।
नगर्नु।
के यो लिएको छ नि त हजुर? यो लिएको हो भन्दा नेपाल त एकदमै फर्स्ट आएर आउने थियो नि त, नेपाल राष्ट्र हो त, किनभने बुद्ध जन्मेको देश हो नि त, होइन? विश्वले अहिले बुद्ध जन्मेको देश भनेर चाहिँ चिनिरहेको छ, नेपाल भनेर पनि चिनिरहेको छ। नेपालको व्यक्तिहरूले पनि यो कुरालाई मनाउनु परिचय त हुनु पर्यो।
नेपाललाई चिनाउने एउटा परिचय बनेको छ। सर तपाईँहरूले झुटो नबोल्नु, अर्काको आरिस नगर्नु भन्ने खालको पञ्चशीलभित्र पर्छ भन्नुभयो नि,
हजुर,
यसकै कारणले यसैलाई अँगाल्दै गर्दा बौद्ध धर्मावलम्बीहरू अलिकति इमान्दारिता देखियो होइन? तपाईँहरूको
इमान्दारिता भनेको भन्दा पनि छ कि छैन त्यो म ग्यारेन्टी म भन्नु सक्दिनँ, तर बुद्धले दिनुभएको सन्देश त त्यो हो नि।
त्यो छ, त्यो कुरा छ।
छ।
त्यसकारण इमान्दार हुँदै गर्दा होइन, आफू एउटा आचरणमा रहँदै गर्दा अरू धर्मावलम्बी अथवा अरूहरूले चाहिँ हस्तक्षेप गरेको थाहा नै नपाएको पो हो कि त?
अरू धर्मले हस्तक्षेप गरेको भनेको सबैले थाहा छ हजुर, तर थाहा हुँदा हुँदै पनि किनभने एक त हामीले अरू धर्मलाई विश्लेषण अथवा व्याख्या अरू कुरालाई अलि त के तुच्छ कुरा नगर्नु भनेर भनेको छ।
आफ्नो वेमा मात्रै हिँड्ने, अर्काको बारेमा
मैले बाध्यता भएर पनि मैले यो भन्नु परेको छ कि अहिले, किनभने पनि मलाई पनि चोट परेको छ। म बुद्ध धर्म मान्ने व्यक्ति हुँ, मलाई पनि चोट परेको छ। भएको हुनाले मैले चाहिँ साधारणताले मैले चाहिँ यहाँहरूलाई चाहिँ मैले भनिरहेको छु है। तर पनि एउटा कुरा के छ भन्दा पनि कतिपय जस्तो अब तपाईँले भन्नुहुन्छ क्रिस्चियन धर्महरू धेरै अब प्रचार प्रसार भइरहेछ, लोकमा यस्तोमा पुगिरहेछ भने हेर्नुहोस्, गरिबी निमुखा व्यक्तिहरू नेपाली जनता
जहाँ पनि छ यो।
जो जहाँ पनि छ, त्यस्तो व्यक्तिहरूलाई केही चिज पाउँछ, रोजगार हुन्छ भन्ने किन नलाग्ने स्वीकार अवस्था आयो, त्यो भएर भएको हो।
उहाँहरूले चाहिँ त्यसलाई स्वीकार गर्नुपर्ने अवस्था आयो।
अनि धर्मको प्रचार प्रसार गर्ने सिलसिलामा के खर्च नै के अरे बजेटै हालेर चाहिँ खर्च गर्नुपर्ने आवश्यकता छ?
पैसै दिनुपर्छ त
छैन नि, छैन नि।
छैन, यो त आफ्नो संस्कारको कुरा हो।
संस्कारको कुरा हो। सही ढङ्गले आफ्नो बुद्धले दिनुभएको, के जस्तै कृष्णले दिनुभएको, चाहे के अरे मतलब ब्रह्माले के अरे विष्णुले दिनुभएको, महादेवले दिनुभएको भनेको कुराहरू आफ्नो प्रचार प्रसार गर्नु त पाएँ नि, होइन? अब त्यसमा चाहिँ तिमीहरू चाहिँ बुद्ध मान है, म तिमीलाई बजेट दिन्छु भन्नु भएन।
होइन, प्रचार आफ्नो मात्रै गर्नु पऱ्यो नि त, अर्कोलाई आक्षेप लाउनु भएन, भन्नु भएन। त्यो त सिधै बिक्री किनबेच भइहाल्यो नि त्यो त।
त्यो त किन बेच भयो नि? त्यसको सिलसिलामा उसलाई फाइदा के?
त्यही कारण यो विकृति हो, यो हुनु हुँदैन,
त्यो त बिक्री थियो, हुनै हुनु हुँदैन। यो धर्ममा त एकदम कुलक्षण हो, यो राम्रो लक्षण हो
यो राम्रो लक्षण होइन। सर, बौद्धले अथवा सिद्धार्थ गौतमले चाहिँ ज्ञान प्राप्त गरेपछि म त्यस्तो कुनै भगवान् चाहिँ होइन, मेरो पूजा चाहिँ नगर्नु, तर मैले जुन कुरा सिकाएको छु समाजलाई त्यसलाई चाहिँ लागू गर्दै जानु भन्नुभएको थियो अरे।
हो त। अब पञ्चशील ग्रहण गर्नु पर्यो त कसले? भगवान्ले आएर चाहिँ, गुरुले आएर चाहिँ के अरे मतलब गरिदिन्छ त? गुरुले गरेको भरमा चाहिँ उसको जजमानहरूलाई पुग्छ त? प्रत्येक अब म कुन सब्जेक्टको कुन विषय लिएर चाहिँ मैले धर्मग्रन्थहरू मैले अभ्यास गरेको छु, मेरो संस्कार के हो भनेर भनेपछि ऊ आफैले नै अभ्यास गर्नुपर्छ। म बुद्ध धर्म मान्ने व्यक्ति हुँ, म तामाङ जातिहरू धेरै छ नि त, म बुद्ध धर्म मान्ने व्यक्ति हुँ भने तामाङ अनि बुद्ध धर्मको बारेमा सिलसिलामा केही पनि थाहा छैन, बुद्ध त के हो भने त्यो पनि थाहा छैन, पुगेन।
हो। त्यसको अध्ययन पुगेन।
किनभने
त्यसको अध्ययन बढाउनको लागि अब यो धर्मको तर्फबाट अब संसारभरि भनौँ अथवा नेपालभित्र भनौँ, यसको चाहिँ कुराहरू के छ तपाईँहरूको यसको प्रचार प्रसारको लागि?
प्रचार प्रसारको लागि पहिला सुरु नम्बरमा के छ भने
जस्तै मैले भने जस्तै हामीले क्लासमा पढ्ने बेला गौतम बुद्धको बारेमा पढ्यौँ, गौतम बुद्धको जीवनी अनि उहाँले प्रतिपादन गर्नुभएको बौद्ध धर्म, जस्तै गरी पाठ्यक्रममा बिस्तारै हराउँदै हराउँदै गएको छ होइन।
हजुर हजुर हजुर
अब अहिले विभिन्न नेपालकै पनि धेरै जनजातिहरूले चाहिँ आफ्नै पाठ्य पुस्तक बनाएर आफ्नो बालबालिकालाई पढाउने त्यस्तो पनि चल्दैछ।
हजुर हजुर
बुद्ध धर्मको प्रचारको लागि के छ त त्यस्तो कार्यक्रम?
बुद्ध धर्मको लागि त म त के भन्छु भने
औपचारिक हिसाबले भनेको तपाईँले यसरी त्यो विभिन्न कार्यक्रमहरू गरेर गर्ने कुरा त एउटा छँदैछ, त्योसँगै पाठ्यक्रममै आफ्नो चाहिँ प्रचारको लागि सरकारलाई दबाब दिने होइन, पाठ्यक्रममा त्यो खालको बनाउने खालको कुरा छ कि के छ?
हजुर, अब सरकारलाई दबाब दिनेको सिलसिलामा चाहिँ के छ भन्दाखेरि भने बुद्ध धर्मको लागि अँगाल्नुहोस् भनेर अनुरोध गर्ने मात्रै गर्नै पर्छ भनेको छैन। तर एउटा कुरा के छ भने बुद्ध धर्मले के भनेको छ भने कतिपय जस्तो ठुल्ठुला गुम्बाहरू बनाएका छन्, महँगो महँगो गाडीहरू चढेका छन् है। अब यो मात्रै भएर मात्रै भएन, लो यो त लोकाकीर्ति मात्रै भयो, देखाउटी मात्रै भयो।
ए देखावटी,
अब सही ढङ्गले धर्म प्रचार गर्ने हो भनिदियो भने पनि पहिला सुरु नम्बरमा आफ्नो जजमानहरूलाई पञ्चशील ग्रहण गरेको छ कि छैन त्यो हेर्नुहोस्,
त्यो हेर्नु पर्यो।
हेर्नु पर्यो। त्यसपछिबाट मेडिटेसन यानि ध्यान योगहरू सिकाउने कोसिस गर्नु पर्यो।
योग पनि हुन्छ है त बुद्ध धर्मभित्र।
योग हुन्छ हुन्छ हुन्छ। सबैभन्दा पहिले फर्स्ट अफ योग
यो गुरुहरूले क्लास दिइरहेछ नि, त्यो पनि त्यो भित्र हो।
त्यहीभित्र पर्छ। पहिला पहिला चाहिँ के थियो भन्दाखेरि भने अब बुद्ध धर्मले योगहरू धेरै साधनहरू गर्न थालिसकेपछि श्रमण धर्मले धेरै कुरा अँगाले त्यो कुरालाई
ए उनीहरूले लिए।
लिइसकेपछि अब श्रमण धर्ममा अलिक त समावेश भएको व्यक्तिहरूले पनि त्यो कुरो लिए।
ए
अनि हुँदा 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 अहिले त छुट्टै किसिमको ध्यानहरू योगहरू मिश्रित अँगालिदिए त्यस्तो
मिश्रित जस्तो भयो, सबैले अँगालिदिइहाल्ने। अनि अब यो बुद्ध धर्मको प्रतिपादक सिद्धार्थ गौतम चाहिँ उहाँको जन्म नेपालमा भएको हो भनेर दुनियाँलाई जगजाहेरै छ।
छ।
तर पछिल्लो पटक चाहिँ इन्डियाले भारतमा चाहिँ नक्कली लुम्बिनी बनाएर त्यसरी पनि प्रचार गर्दैछ अरे। तपाईँहरू कति जानकार हुनुहुन्छ?
अब यो कुरा सिलसिलामा त के भन्छ भने इन्डियामा प्रचार प्रसार गर्नु त्यो आफ्नो ठाउँमा होला,
गर्न पायो।
पायो। तर के भन्दाखेरि भने गोर्खालीहरू, सैनिकहरू, नेपालकै व्यक्तिहरू त्यहाँ गएर बसेको छ नि, त्यहाँ त संरक्षण दिइरहेछ नि। यदि गोर्खाली के अरे सैनिकहरू चाहिँ फिर्ता नेपालमा आएर त्यो हाल कस्तो हुन्छ त, हालत कस्तो हुन्छ त, के हुन्छ?
उनीहरूको सुरक्षाको ग्यारेन्टी के हुन्छ?
अब यहाँ त के हुन्छ भने नेपाल हमारा है भनेर भन्थे के, बुझ्नु भएन? अब के छ भन्दाखेरि भने अब सैनिकहरू नेपालबाट गइरहेछ, त्यसले तलब दिइरहेको छ, मजाले खुवाइरहेको छ। अब कुरो के भने त्यहाँ संरक्षण गरिरहेको छ। अब त्यो नेपाललाई त्यो सानो देशलाई हो, जे भन्दा पनि जे गर्दा पनि हुन्छ भनेर एउटा चाहिँ हेपेर गरेको त्यो त हो।
भने नि हुन्छ, हेपे पनि हुन्छ।
बुद्ध नेपालको हुन्, बुद्ध नेपालमा जन्मेको हुन्, तर उहाँले ज्ञान प्राप्त गर्नु, बोधि ज्ञान प्राप्त गर्नुभयो इन्डियामा। पहिलो र दोस्रो तेस्रोसम्म चाहिँ धर्म प्रसार, धर्मचक्र पनि उहाँले पहिले त्यहाँ गर्नुभएको हो। अनि त्यसपछिबाट गएपछि महापरिनिर्वाण पनि इन्डियामै भएको हो है। तर त्यो भएको कारणले गर्दाखेरि सबै कुरो त यहाँ भयो भने पनि जन्मिएको पनि यहाँ भनेर के फरक पर्यो भनेर यिनीहरूको चाहिँ पेलेको हो।
उनीहरूले चाहिँ त्यसरी पेलेर भने। अनि अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणतिर पनि छौँ।
हजुर
अब यो धार्मिक अन्तर्द्वन्द्व हुँदै गर्दा होइन, नेपाल लगायतको अब लगभग धेरै देशहरूमा चाहिँ त्यो अवस्था देखिन्छ अहिले।
हजुर।
धार्मिक द्वन्द्व भयो भने धर्मगुरुहरूको भूमिका चाहिँ के हुन्छ?
धर्मगुरुहरूको भूमिकाहरू चाहिँ यस्तो हुन्छ हजुर। सबैभन्दा भने हामीले क्रोधी हिसाबले, एउटा अहङ्कार हिसाबले, एउटा अभिमान हिसाबले धर्म प्रचार गर्नु हुँदैन। त्यसमा त्यो नै छैन भने पनि द्वन्द्व कहाँबाट सुरु भयो त? त्यो नहुनुको लागि त पञ्चशील ग्रहण गर्नु पर्यो नि त हजुर, होइन? पञ्चशील ग्रहण गरेपछि त त्यो के अरे धर्ममा त अब त्यहाँ द्वन्द्व हुने कुरै आएन।
द्वन्द्व हुँदैन।
अब तपाईँ भन्नुहुन्छ इन्डियामा पहिला चाहिँ नालन्दामा पुरा जलाउने क्रममा चाहिँ बख्तियार खल्ची भन्नेले चाहिँ गरेर के अरे गरे, त्यति बेलामा त्योभन्दा अगाडि त पनि त्यहाँ के अरे एउटा शासक भन्ने चाहिँ के अरे एउटा राजाले पनि त्यहाँ त त्यो पिपलको बोटलाई नै जरेबाट निकाल्नु थाल्यो नि,
द्वन्द्व त भयो। के को लागि?
त्यो मतलब चाहिँ बुद्ध धर्मको पुरै नष्ट होस् भनेर।
ए सबै
अनि उहाँ त के भने ब्राह्मण धर्म मानेको थिए,
भनेको
बङ्गलादेशको चाहिँ शासक भन्ने राजा थिए। हेर्नुहोस्, भनेपछि बुद्ध धर्मलाई पहिल्यैदेखिकै पेल्दै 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 आइरहेको पनि चाहिँ इतिहासमा हामी पढ्न सक्छौँ।
भनेको बुद्ध धर्म इतिहास छ,
तर कति पेल्ने हो? जति पेले तापनि सही कुरालाई त सबैले मनन गर्छ नि त हजुर, अनुसरण गर्छ।
अनुसरण गर्छ सही कुरालाई।
अहिले त व्यापक रूपमा अहिले धर्म, बुद्ध धर्मको पनि प्रचार प्रसार भइरहेको छ। अफगानिस्तानमा हेर्नुहोस् त कत्रो कत्रो मन्दिरहरू बनाएको थियो बुद्धको मन्दिर। पाकिस्तानमा हेर्नुहोस् परिनिर्वाणको के अरे मूर्ति बनाएको छ,
ए प्रचार भइरहेछ।
भइरहेको छ। तर के भन्यो भने कतिपय अब मुस्लिम, कतिपय हिन्दू, कतिपय क्रिस्चियन भनेर यिनीहरूले अलिकति पेलिरहेको छ, यिनीहरूले अलिकति अप्ठ्यारो परिरहेको छ। तर पहिलाको इतिहास हेर्ने हो भने त बनाएको थियो नि त, अफगानिस्तान पनि बनाएको थियो, पाकिस्तान पनि बनाएको थियो, होइन हजुर? अनि त्यसले त के भन्छ, के देखाउँछ, सर्लङ्ग के देखाउँछ त भन्दाखेरि भने बुद्ध धर्मको शिक्षा नै बहुत राम्रो छ भनेर देखाएको छ,
भनेको बुद्ध धर्मबाट अरू धर्महरूले केही कुराहरू लिएका छन्,
लिएको छन्, त्यसमा लिएको छन् त्यो कुराहरू। सबै किसिमको कसो छ भने त्यो अपूर्ण अरू छन् दिएको छ।
छ अरू यहाँबाट लिएर पूर्णता दिएको छ।
अब यस्तै कुरो हो।
भनेको यो सबैभन्दा पुरानो छ, यसमा धेरै दर्शनको कुराहरू छ भनेर यसको अध्ययन गरेर
तपाईँलाई म यो अवगत गर्न चाहन्छु, बुद्ध भनेको चाहिँ के हो त? बुद्ध जन्मेको बाट मात्रै बुद्ध धर्म हो त भनेको कुराहरू म यहाँलाई अवगत गराउन चाहन्छु। भू बुद्ध भन्छ, साङ्गे नामजिक भन्छ हाम्रो टिबेटन भाषामा, ल्याङ्ग्वेजमा। साङ्गे नामजिक भन्ने बेलामा मान्छेहरूको आयु 80,000 पुगेर मात्र मृत्यु हुने थियो। त्यो बेलामा पनि बुद्ध थियो, भू बुद्ध भन्छ त्यसलाई।
त्योभन्दा मतलब बुद्धले त्यो ज्ञानलाई चाहिँ कलेक्सन गर्नु र प्रचार गर्नुभन्दा अगाडि पनि
धेरै बुद्ध छन् हजुर, धेरै बुद्ध छन्, लागु भइरहेको थियो।
लागु भइरहेको थियो,
तपाईँ भन्नुहोस् न, मङ्गल ग्रहमा बुद्धको मूर्ति भेटाए, कसरी भेटाए
त्यहाँ जानेहरू लिएर गए,
होइन? त्यो हिसाबले त बुद्ध धर्म त वास्तवमा हेर्ने हो भने प्राचीन धर्म भन्दाखेरि पनि हुन्छ।
धेरै पुरानो।
अब प्राचीन धर्म किन हुँदैन भन्दाखेरि पहिला पनि बुद्धहरू थिए, शाक्यमुनि बुद्धहरूभन्दा पनि पहिला धेरै बुद्धहरू थिए, हेर्नुहोस् होइन।
ए
भू बुद्धहरू त्यो बेलामा 80,000, 70,000, 60,000 मान्छेको आयु पुगेर मर्ने बेला दिनको त्यो बुद्धहरूको ज्ञान प्रसार प्रसार भइरहेको थियो।
अनि त्यति बेला त
अब अहिले 438, 2438 वर्ष पछाडि मैत्री बुद्ध सवारी हुँदैछ यहाँ फेरि अर्को रूपमा भनेपछि अनि यसलाई के अरे सनातन धर्म भन्ने किन नभन्ने त?
फेरि अर्को रूपमा
कुरा यसमा आउँछ
सनातन त हिन्दूहरूले पो भन्ने गर्नुभएको छ त।
हो। अब हिन्दूहरूले कुन आधारमा भने त? ब्राह्मण धर्म जुन इन्डियामा प्रचार प्रसार भएको थियो त्यो कुरा त युरेसियाबाट आएको हो नि त, हिन्दू धर्म भनेर होइन।
ब्राह्मण धर्म भनेको हिन्दू हो।
पछि त यो के अरे अरब कन्ट्रीको राजदूत आएर नामाकरण गरेको मात्रै हो,
ए पहिला ब्राह्मण धर्म भन्थे।
ब्राह्मण धर्म भन्ने।
त्यो अन्तर्गत संस्कारमा मान्छेहरू बाँधिएका थिए,
अब कुरो के हो भने हिन्दुस्तानमा भएको हुनाले हिन्दू
भयो, नामाकरण भयो।
नामाकरण भयो। हिन्दू धर्म मान्ने व्यक्तिहरूलाई पनि म के भन्छु भने यो उज्यालोमा नपर्नुहोस्। किन भन्दाखेरि भने उहाँहरूले पनि कमसेकम म श्रमण धर्म हो या म ब्राह्मण धर्म भनेर आफ्नो धर्मको जराको चाहिँ एउटा प्रचार प्रसार गर्नुहोस्, मजा छुट्टै आउँछ, हो कि भन्नुहोस् न।
हो।
तपाईँले एउटा कुनै पनि हिन्दू धर्म भनेर तपाईँले चाहिँ गुगलमा खोज्नुभयो भने हिन्दू धर्म भन्ने पाउनुहुन्न। त्यहाँ त के भन्नुहुन्छ, श्रमण धर्म भनेर पाउनुहुन्छ, ब्राह्मण धर्म भनेर पाउनुहुन्छ, बुद्ध धर्म भनेर पाउनुहुन्छ, जैन धर्म भनेर पाउनुहुन्छ, होइन, क्रिस्चियन भनेर पाउनुहुन्छ।
ए
यस्तो छ नि त।
सर, यो पञ्चतत्त्व भन्ने कुरा जुन छ,
हजुर,
अहिलेका कतिपय नेताहरूले आदिवासी जनजातिहरूको आफ्नै धर्म नभएर पञ्चतत्त्वलाई मान्दै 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 आए र पछि त्यसले धर्मको रूप धारण गरेपछि हिन्दूमा त्यसलाई मिसाएर त्यसको प्रचार प्रसार त्यो ढङ्गले भयो भन्ने कुरा आउँछ। जनजातिहरूको धर्म खास पञ्चतत्त्वबाट विकसित भएको हो।
पञ्चतत्व भनेको कुरा हो। अब पञ्चतत्व भनेको व्यक्तिहरूले चाहिँ जुन प्रचार प्रसार गरे उसलाई नै पञ्चतत्वको बारेमा ज्ञान छैन। पञ्चतत्व भनेको मतलब चाहिँ तपाईँको शरीर के हो भने पञ्चतत्व रे क्या। के पञ्चतत्व मात्रै हो त हाम्रो शरीर? अब हेर्नुहोस्, यसमा पञ्चतत्वमा के आउँछ? आकाशदेव गर्भ महाबोधिसत्व पिता आकाशदेव।
पञ्चतत्त्वले बनेको छ शरीर भन्छन् नि।
सुन्नुहोस् न, त्यो म भन्दैछु हजुरलाई। आकाशदेव हाम्रो पिता, धरती माता हाम्रो माता, आयु अग्निदेव, वायुदेव, जल माता है।
वायु, पानी, हजुर हजुर,
त्यो तत्त्वले बनेकोलाई चाहिँ मान्छे मरेर जाने बेलामा के त्यो तत्त्व रहिरहन्छ त? त्यो तत्त्व रहिरहन्छ त? तातो पनि हुँदैन, सास पनि फेर्दैन।
त्यो शरीर त जलेर नष्ट हुन्छ।
सुन्नुहोस् न, मर्ने बेलामा, मरेको बेलामा कुरा गर्दैछु म है। अनि यो चाहिँ के भने अरू के तत्त्व त बस्यो त भनेको चाहिँ एउटा चाहिँ के भेट्यो भने बाउको मस्तिष्क आमाको रगतले मात्रै बस्यो नि त।
ए
अब पञ्चतत्वले त छोडेर त गयो, चाहे हिन्दूमा होस्, चाहे क्रिस्चियनमा होस्, चाहे जुनै पनि धर्ममा होस्, त्यो पञ्चतत्वले त छोडेर गए, नष्ट भयो।
त्यो नष्ट भयो,
उहाँ त नष्ट हुँदैन, उहाँ त छोडेर गए। अग्निदेव के कहिले मर्छ? वायुदेव कहिले मर्छ? आकाशदेव कहिले मर्छन्? धरती माता कहिले मर्छन् भन्नुहोस्? जल माता कहिले मर्छन्? मर्दैन नि। अनि यो छोडेर गइसकेपछि के हो त भने बाउको मस्तिष्क आमाको रगत मात्रै भयो। त्यसले हामी संस्कार छौँ,
त्यति कुरा चाहिँ बच्छ,
त्यति मात्रै बस्छ, बाउको मस्तिष्क र आमाको रगत मात्रै बस्छ।
तर त्यो कहाँ रहन्छ?
त्यो तपाईँलाई मैले भन्दाखेरि यो जति हाम्रो शरीरबाट चाहिँ छोडेर गइसकेपछि आफ्नो आफ्नो ठाउँमा जान्छ क्षेत्रमा, किनभने मानव चोला पाउनु भनेको त कठिन हो।
मतलब त्यसको एउटा सिस्टम छ।
हजुर, छोडेर जान्छन्। अब त्यो अग्निदेव आउनु भएको छ, वायुदेव पनि आउनु भएको छ, धरती माता पनि आउनु भएको छ, अब मरेर गयो भने सबै मरेर जाने भयो त एकजना मरेपछि सबै संसारै मर्नुपर्ने नि।
भनेको त्यो अब यो प्रसङ्ग आयो, आत्मा अथवा मान्छे मरेपछि को जो मान्छे मरे पनि आत्मा मर्दैन भन्छ नि सर, त्यो भनेको के हो?
हो, अब आत्मा नमर्ने भनेको कुरा चाहिँ के छ भन्यो भने तपाईँले गरेका पुण्य सञ्चितहरूलाई सँगालेको कुराहरूलाई यो आत्मा भनेको कहिले पनि मर्दैन। यो त वैज्ञानिकले प्रुभ गरिसकेको छ। हेर्नुहोस् है, अब आत्मा भनेको कुरो जब प्रवेश हुन्छ त्यो आत्मा कस्तो हुन्छ त भने पनि अग्निदेव, वायुदेव, जलमाता यस्तो सम्पूर्णले बनेको तत्त्वहरू हुन्छ कि, त्यसलाई ऊर्जा भन्छ कि।
ए त्यो तत्त्वले हाम्रो शरीर।